आज बुहारी पनि धान
अनि म त डाक्टर देखाउन गएको।
बजार लागेको हेरिहाल्नु। क्या टाइम रहेछ हौ, अन्त खुल्ला रहेछ हौ। सब्जी काटेर बदमास नगरी खेल्दै गर्नु ल, डर लाग्दै भयो होला। एकछिन एसी खानु आएको यहाँ चाहिँ। दिदी बहिनीको सपिङ यसरी गर्दैछ रहेछ है। यहाँ चाहिँ अनलाइन पेमेन्ट। सामान गाडीमा हाल्नु जाँदैछु। बुढाबुढी एप्पल लैजाऊ, एप्पल लैजाऊ, सुन्ता। त्यो दोकानबाट आउँदैछौ बिस्कुट किनेर, बिहानै बिस्कुट बोकेर आउँदैछु। हाम्रो बाबा चाहिँ यहाँनिर चडक मडक भएर, बाबा खै गुड मर्निङ भनिदिनु। आज पनि म चाहिँ लागेँ डक्टर देखाउनु फेरि है, भनिदिनु। बजार डल्लै घुम्नु।
आज पनि म त डाक्टर देखाउन गएको।
आज बुहारी घरमा एक्लै।
बुहारी घरमा एक्लै।
लु बाबा चाहिँ चटकमटक है भएर
नानीहरूको हेरचाह गरेर बसिरहनु।
दुईटालाई छोडिरहेर कहाँ पो पुग्छु म त, कहाँ हेरिबस्छु। खुट्टा लागेको नानीहरूलाई हेरिबस्नु पनि सक्दिनँ। अहिले एकछिनमा बाबाको पछि पछि बुहारी पनि बजारै आइपुग्ला पुग्ला जस्तो देख्दैछु जोखाना चाहिँ हो। अन्त बाबा चाहिँ डक्टर देखाएर फर्किहाल्नुहुन्छ नि त। अन्त हाम्रो चाहिँ आज अब केही सौदाहरू पनि ल्याएको छैन, त्यही भएर एकछिन जाउँ कि भन्दैछु म पनि। अहिले हेर्नुपर्छ है। आजको घाम चाहिँ यस्तो डरलाग्दो चर्किरहेको छ नि त फेरि आज पनि। ए बिहानै घाम यस्तो छ आज चाहिँ। मेरो बाबा चाहिँ जानुहुन्छ अब बजार, गाडी पनि आयो। आज धान किन्नु जानुभएको। लु चन्द्र दिदी जानुभएछ। आज त टिकट सिस्टम होला गाडी पनि है दाजु। अदुवाको मालिक चाहिँ को छ? आम्माम पछि पछि आउला जस्तो छ आज। आज बुहारी पनि धान किन्नु जानुभयो है बडी। आज धान किन्नुपर्छ नि त। आज रहेछ हौ। आज धन भनेपछि दाजु धन भनेपछि गजबले ल्याउने भयो आज। हाम्रो बहिनीको ओठ चाहिँ जाति भयो है। यहाँ चाहिँ किराले नै टोकेको थिएछ, यस्तो कालो भइरहेछ। हात छोड त, यस्तो भइरहेछ अहिले चाहिँ फिलहाल है। भेसलिन लाउनुपर्छ। जानुभयो बाबा पनि बजार। मेरो चाहिँ चल्लाई दिदीकोबाट ल्याएको दुइटा मात्रै छ। एउटा चाहिँ पानीमा डुबेर मरेछ, एउटा चाहिँ नानीले मारिदियो है। यिनीहरूलाई चाहिँ मैले खोरभित्रै ब्रोइलरको चारो दिँदै राखिराखेको छु। दुइटालाई चाहिँ बचाउँ भनेको। आज पनि मैले चाहिँ चुल्हामा पानी तताइराखेको छु आगो फुकेर है। अब चाहिँ खाना बनाउँछु अलिकति, नानीहरूलाई पनि खाना बनाइदिइराख्छु। त्यही भएर दिएर चाहिँ म चाहिँ फेरि एकछिन बजार जाउँ भनेको। क्या टाइम रहेछ हौ, कुन लड्यो? सब्जी काटेर चाहिँ बहिनीले सफा गर्दैछ है। आज चाहिँ घरहरू सबै बहिनीले सफा गर्यो। यहाँनिर फुलहरू मिलाउँदैछ। म चाहिँ खाना बनाउँदैछु भित्र है। उसको चाहिँ यहाँ फुलहरू घरहरू सफा गर्ने ड्युटी छ। यहाँ चाहिँ पाक्दैछ फर्सीको सब्जी है। अब चाहिँ खाना पनि रेडी भइसक्यो, खाना पाकिसक्यो है। नानीहरूलाई दिएर चाहिँ म रेडी हुने टिक्को। अब नानीलाई बोलाउने, खाना दिने है।
ढिलो हुन्छ होला आज चाहिँ। रोटी पनि बनाइराखेको छु मैले है, रोटी खाना पनि खायो भने पनि छ, रोटी पनि छ है। सब्जी पनि पाक्यो, यो चाहिँ खाना पनि पकिसकेको छ। अब चाहिँ खाना दिने नानीहरूलाई। भाइको फेभरेट सब्जी है, लु खाउ त हातले मजाले।
हजुर। तातो आयो गया।
ऋतिकाको ब्याग जुत्ता किन भिजाएको?
ए धुनुको लागि बिचाएको थिएँ।
साबुन हुन्छ
यो के गरेको? कपडा किन निकालिरहेको छ?
बहिनी, फोन आयो तपाईँको?
हेर त को रहेछ।
फोन
मिक्सर लान्छ कसले?
उठाउँछ
मेरो त बेसी हुँदैन, 2 केजीहरू मात्रै हुन्छ।
अहिले, सोधिदिन्छ भाउजूले भन्नु।
त्यसलाई सोध त डाइरेक्ट।
बदमास नगरी खेल्दै गर्नु ल। ल नानी, दिदीलाई नकुट्नु, दिदीलाई कुट्छ नि त भाइले साह्रो।
म त घरमा पो होला, उतै खेल्छु त।
अँ उतै खेला परे।
यहाँ घरमा त टिक्क पनि आउँदिनँ।
ओके, आप्पा आउनु भएपछि आउनु न ल,
आपा कहाँ जानुभएको?
बजारै जानुभएको छ आप्पा पनि, आइहाल्नुहुन्छ बाबाले।
कोसँग? तपाईँसँगै?
आप्पा छिटो आउनुहुन्छ। तिमी बदमास नगरी खेल्नु, रोडतिर नजानु ल, गाडीहरू आउँछ।
उयोतिर पो खेल्छु म।
आप्पाले
उयोतिर
टिम्बुर त प्यारेर गर्ने रहेछ है, छिप्पेको हातमा त तपाईँको त कुटी कुटी छ त
कुटी भिजाएको थियो त्यति प्रवास हुन्छ
भने लान्छ अरे हौ।
15 किलो लान्छ नि।
दाम चाहिँ त्यही हो, 200 देखि बढाउँदैन। बहिनी घर नछोड्नु, पर लुगा पुरा भिजाइरहेको छ धुनु, सानाक्सिनी बनाउनु, भएर धोएर सफा भएर राम्री भएर भित्र
कस्तो टिभी
उयोहरू पनि सबै उयो गरेको छु।
बस्नु ल।
भात खाएर जर्केर।
झर्के थाहा सोकेसको निकालेर सफा गर्नुहोस् ल। तलक्क पार्नै भरे आएर हेर्छु नि।
भोलि बनाउँदा पनि हुन्छ त्यो चाहिँ।
ए भोलि गर्नुपर्छ हौ त्योहरू त,
आज चाहिँ दियोहरू सबै सफा गर्नु।
त्योहरू गर्नु नि पूजा गर्ने।
म गर्छु सबै।
ल जे जे गर्छ गर्नु, बहिनीले काम गर्छ। अब खाना अलिअलि चाप्लक चुप्लुक दिएर है, भाइ पर खेल्ने अरे।
मैले भन्नु
भाइको फेभरेट सब्जीसँग मिठो भयो। यता फर्कँदै क्या मुख त के भन्दा आम्मो।
मेरो पनि फेभरेट हो त। मेरो पनि फेभरेट। मेरो त आयो पनि फेभरेट हो।
लु खा,
मेरो पनि त।
म रेडी हुन्छु ल। अब चाहिँ हामी निस्केको है, बजार गएको एकछिन नानीहरूलाई चाहिँ छोडेर, नानीहरू त खेलिहाल्छ। यहाँ छोरी छ है, छोरीले याद गर्छ होला घरमा। अब चाहिँ हामी निस्केको, गाडीले पर्खिरहेछ पर, गाडी चाहिँ ऊ पर छ। मिना नाना हौ, के किन्नु गएको? हाम्रो साथीभाइहरू पटेका किन्नु गएको।
पडेका दसौँ पडेका किन्नु गएको हामी चाहिँ।
के भयो अरे? बहिनीको गीत सुन्ने हौ, सक्यो गीतै
लागि के हो बुहारी
ल हामी चाहिँ एकछिन फोटो खिच्ने मौका पनि पायौँ है। सपिङहरू हुँदैछ है, दोकानतिर पनि भिडभाड। बजार लागेको हेरिहाल्नु। आमामामा आइपुग्यौँ है स्ट्यान्ड, गाडी कहाँ राख्नुपर्ने हो, यस्तो गर्ला जस्तो भयो त गाउँमा। हामी चाहिँ बजार आइपुगेर पनि आमामा यस्तो दामी झिलिमिली मलाई छोड्दै जानुहुँदैछ। दिवालीको भिड चाहिँ खास दिवाली लागेछ है। ल हेलो गाइसहरू कता हो अन्त? तिनजना पो छ त अन्त, कहिले आएको त चाहिँ? आमामामा भिड। हेलो गाइसहरू, एप्पल लैजाऊ, एप्पल लैजाऊ, सुन्तला मारे बाटो पनि छैन, भिड यस्तो छ। गर्दैछ हौ अघिदेखि नै दोकानमा। अन्त खुल्ला रहेछ हौ है, तल्लो लाइनमा त भिड रहेछ, यता त खुल्ला, यता पनि भिड रहेछ। हामी चाहिँ सौदा गाडीमा हाल्नु जाँदैछ, भिडै रहेछ नि है पनि त्यस्तै रहेछ यता पनि है भिड। एकछिन एसी खानु आएको यहाँ चाहिँ एकदम गरम ज्यादा हाट बजारमा चाहिँ शीतल खानु आएको यहाँनिर है। यहाँ पनि शीतल छ त। आइपी पार्कबाट पनि हामी चाहिँ निस्क्यौँ है एकछिन शीतल खाएर, अरू कामहरू धेरै छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ अब फेरि विशालमा। डर लाग्दै भयो होला, कहाँ पसेको थियो पनि। हामी चाहिँ विशाल मेगामा गएको है, यहाँनिर बस साथीहरूले के के किनिदिन्छ अरे भनेर लगेको होइन, के के किनिदिने होइन रिना? रिना के के किनिदिनु लगेको है हामीलाई हुन्छ अरे। अन्त हामी चाहिँ यहाँ जाँदैछौँ, एकदम गरममा हाट बजारमा चाहिँ यति डरलाग्दो भिड है, आम्मामा भिड आज चाहिँ। यता चाहिँ खुल्ला रहेछ तर। ल यहाँनिर पूजाको तयारी चल्दै रहेछ। चाहिँ गएको ऊ पर विशाल मेगा मार्टमा गएको, नयाँ नयाँ सोरुम हो नि त त्यो चाहिँ अहिलेको विशाल मेगा मार्टमा सपिङ गर्छ अरे बहिनीहरूले। ल हाम्रो बहिनीले यहाँ सपिङ डरलाग्दो गर्छ अरे, हामीलाई पनि गरिदिन्छ कि? लु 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 के के किन्ने, के मजाको छ र 400 आयो।
अरू भन्नुपर्छ नि क्यास अनलाइन है।
यहाँ चाहिँ सम्ता भिड छैन रहेछ है। आम्मामा म चाहिँ यहाँनिर छानिरहेको छु हुँदैछ है। यहाँ चाहिँ अनलाइन पेमेन्ट, यहाँ पनि भिड चाहिँ यस्तो छ। दिदी बहिनीको सपिङ यसरी गर्दैछ नि, के माया लाग्दो लाग्दो सपिङ गरेको। यता फर्केर हालिदेऊ न हौ अन्त। सपिङ चाहिँ खतरै गरेछ रिनाले हौ। ल बाहिर भोक लागेर दुईजनाको सपिङ किचनमा चलाउने है। ल भित्र चाहिँ यति डरलाग्दो भिड छ है, बल्ल बल्ल बिल गर्नु नै एकदम टाइम लाग्यो। अब चाहिँ जाने हामी चाहिँ है। यहाँ चाहिँ तपाईँहरू पनि आएर यसो जाउँ। चाहिँ निस्केको यहाँबाट पनि है, विशाल मार्टबाट पनि निस्केको सपिङ गरेर हामी चाहिँ। बेलुकाको मौसममा पनि यस्तो भिड भइरहेछ है बजार चाहिँ आज बेलुकैसम्म यस्तो भिड छ है आज बेलुकाको मौसममा पनि बजारमा त्यस्तै यहाँ गाडीहरूको जाम लागिरहेको, मान्छेको भिड यस्तो भइरहेछ।
बत्ती बाल्ने टाइममा चाहिँ घर पुग्ने रहेछौँ है। सबै यहीँ बजारमै बलिसक्यो बत्ती चाहिँ। त्यही त भनेको त। कर्ची मर्ची ल्याएको छु है।
गर्छु मर्ची।
आज चाहिँ कर्ची मर्चीसँग भात खानु है हो। आज चाहिँ के पर्छ कमिला कुचै के कुचो, भाइले त त्यस्तो मन पराउँछ जस्तो लागेन मलाई है।
हामी छैन हो।
अब चाहिँ खाना खानु आँटेको हामी चाहिँ है। यहाँनिर हामीले चाहिँ आज चाहिँ कर्ची मर्ची है, कुखुराको कर्ची मर्ची बनाएको छु।
मर्ची
किन भन्दाखेरि आज चाहिँ हामी एकदमै ढिलो भयो नि त आउनु बजारबाट है, रात पऱ्यो।
कुखुरा
अन्त अरू चाहिँ अब अहिले चाहिँ 8 साढे 8 हुन आँटिसकेको छ है। हामी चाहिँ ढिलो आयौँ बजारबाट, त्यही भएर चाहिँ आज सर्टकट खाना है। हामीले चाहिँ आज कर्ची मर्चीसँग मात्रै खाँदैछौँ खाना चाहिँ। लु नानीले त सुरु पनि गरिसक्यो। अझ सुक्खा सुकी। रितिकालाई चाहिँ नयाँ टी सर्ट ल्याइदिएको, लगाइहालेछ। मिठो भएको छ कर्ची मर्ची।
मिठो भयो।
भाइले चाहिँ कर्ची मर्ची खाँदैन अरे, सबै दिदीलाई दिएछ है। भाइको चाहिँ दुध तातिँदैछ। बाबाको टोपी त खतरा रहेछ त अन्त। अस्तिको पाएन, अस्तिको टोपी पाएन।